यो ज्योतिष विद्या चाहिँ यो सेवा हो कि पेसा व्यवसाय हो कि के हो?
यस्तो हो, ज्योतिष दुवै हो, सेवा हरेक हो। जस्तो शिक्षकले पढाउनुहुन्छ, सेवा पनि हो, तलब दिन्छ सरकारले, रोजीरोटी पनि हो।
रोजीरोटी पनि हो।
सेवा गरेपछि मेवा भन्छ नि, सेवा जब गरिन्छ भने मेवा आउँछ, तर दर रेट हुँदैन यसको। जस्तो अब दर रेट राख्न अहिले बाध्य छन् ज्योतिषीहरू पनि, किनभने अफिस खोलेर बस्या हुन्छ, त्यसमा कति लगानी हजुरलाई थाहा छ नि, यो अफिस खोल्दाखेरि त लगानी भएको छ, पक्कै पनि महँगो छ।
पक्कै पनि।
अब तपाईँको इच्छा अनुसार राख्नु नभन भने नि एकदम धनी आयो भने पनि 40 सालमा पनि 100 रुपियाँ राख्थ्यो, अहिले पनि 100 रुपियाँ राख्छ। 40 सालको 100 रुपियाँको भ्यालु कहाँ थियो, अहिलेको 100 रुपियाँको भ्यालु कहाँ छ? त्यसले गर्दा ज्योतिषीहरूलाई एउटा बाध्यता के छ भने दर रेट राख्नै पर्ने हुन्छ यो समयअनुसार।
बाध्यता हो त्यो।
अब त्यति बेला मान्छे कम थिए, सेवा हुन्थ्यो। यहाँको इच्छा अनुसार राख्नुहोस् भनेपछि जति राखे पनि ज्योतिषीले हेर्थे। अब त ज्योतिषीले फिस तोकेनन् भने त ज्योतिषी ठहरै हुन्छ त के गर्नु?